यहाँहरूलाई नमस्कार। यहाँहरूलाई आज म यो मकै भण्डारमा लाग्ने असाध्यै क्षतिकारक किरा, विशेष गरी घुनको बारेमा यहाँहरूलाई जानकारी दिन गइरहेको छु। मकैमा यो भण्डारणमा दुई किसिमका चाहिँ घुनहरू बढी लाग्ने गर्छन्। यो मकैमा लाग्ने घुनलाई चाहिँ हामी मेज विभिल भन्छौँ, जसको वैज्ञानिक नाम चाहिँ यो सिटोफिलस जिया मेज हो भने धानमा लाग्ने जुन घुन छ त्यो घुन चाहिँ सिटोफिलस ओराइजी भन्ने हो। यिनीहरू चाहिँ कोलेप्टेरा अर्डर, यो खपटे वर्गको चाहिँ कोलेप्टेरा अर्डरको कुर्कुलोनिडी भन्ने फ्यामिलीमा पर्दछन्। यिनीहरूको ड्यामेज अफ नेचर चाहिँ यसले चाहिँ क्षति गर्ने तरिका चाहिँ उस्तै हुन्छ। म आज यहाँहरूलाई यो घुन कसरी यो फिल्डबाटै आउने गर्छ, फिल्डबाट कसरी हाम्रो भण्डारणमा आउने गर्छ, भण्डारणमा यसले चाहिँ कसरी यो फैलन्छ, यसको जीवनचक्र कस्तो हुन्छ र यसले कस्तो किसिमले क्षति गर्छ, कसरी पहिचान गर्ने, क्षति पहिचान गर्ने, त्यस्तै गरी यसको दिगो व्यवस्थापनमा राष्ट्रिय मकै बाली अनुसन्धान कार्यक्रमले कस्ता कस्ता विधिहरूमा काम गरेको छ भन्ने बारेमा जानकारी दिन गइरहेको छु। यो चाहिँ पछिल्लो समयमा असाध्यै चाहिँ क्षतिकारक भएको छ। हाम्रो एक अध्ययनले के देखाएको छ भने यदि व्यवस्थापनका कुनै पनि विधि अपनाएनौँ भने यो घुन पुत्लाका कारणले गर्दाखेरि मकै अथवा धान, मकै, गहुँ अथवा यो भण्डारणमा गर्दा यो चाहिँ लगभग 15 देखि 20% सम्म चाहिँ हाम्रो क्षति गरेको चाहिँ देखिन्छ। आज यहाँहरूलाई म सविस्तार यी बारेमा जानकारी दिन गइरहेको छु। पछिल्लो समयमा यो घुन भण्डारमा मात्रै होइन, अब अहिले फिल्डबाटै भण्डारमा जाने भएको कारणले गर्दा यो एकदमै चुनौतीपूर्ण भएको छ। म यहाँ देखाउँछु, यो अब हामी भर्खरै भाँच्ने बेला भएको मकै छ। यो मकैमा घुनको सङ्ख्या कति छ भनेर म देखाउन खोजिरहेको छु। यहाँहरूले देख्न सक्नुहुन्छ, यो हेर्नुहोस् त, यो बोटमा यति धेरै घुन तपाईँले देख्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यो पुरै घुन चाहिँ यहाँ चाहिँ अब यति धेरै घुन छ कि ल यहाँहरूले हेर्न सक्नुहुन्छ, यो घुन यति धेरै घुन चाहिँ फिल्डमै आउन थाल्यो। अब यसले के देखाउँछ त भन्दाखेरि अब पहिला चाहिँ भण्डारणमा चाहिँ अब हाम्रो भण्डारण कोठा मात्रै सफा गरेर भएन, अब के भयो त भन्दाखेरि यसरी फिल्डबाटै पनि जाने भएको कारणले गर्दा, फिल्डबाटै घुन जाने भएको कारणले गर्दा यसलाई राम्रोसँग बोटमै सुक्नु पर्यो, मकै राम्रोसँग सुक्नु पर्यो। मकै सुकिसकेपछि खलामा गइसकेपछि नि विशेष रूपले हामीले ध्यान दिन जरुरी छ। यहाँहरू देख्न सक्नुहुन्छ, हेर्नुहोस् त, एउटै घोगामा यति धेरै घुन चाहिँ भएपछि अब यो घुनबाट चाहिँ संख्या चाहिँ वृद्धि हुन्छ र हाम्रो भण्डारणमा ठुलो नोक्सान गर्न सक्छ। म यहाँहरूलाई अब घुनले गरेको क्षति देखाउन गइरहेको छु। यस्तो बोरामा राख्दाखेरि चिस्यानको मात्रा हामीले मिलाएर हामीले राम्रोसँग त्यो अलि चिसो मकै राखिदियौँ भने, बढी मोइस्चर भएको मकै राखिदियौँ भने हेर्नुहोस् यहाँ घुन कति लागिरहेको छ। यो पुरै यो घुन यहाँ पुरै बोराभरि नै घुन छ, यस्तो अवस्थामा छ। यस्तो चाहिँ के हुन्छ त भन्दाखेरि यिनीहरूले चाहिँ यसरी एकचोटि मात्रै घुन यहाँ भयो भने पनि हाम्रो अनाजमा अथवा बिउमा भयो भने त्यसले चाहिँ के हुन्छ भने थुप्रै सन्तान उत्पादन गरेर यसलाई चाहिँ महिना दिन एक दुई महिनाभित्रमा सबै चाहिँ यसले चाहिँ नोक्सान गर्न सक्छ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, हेर्नु त पुरै यो चाहिँ घुन लागेर यसरी यो पुरै चाहिँ यो घुनहरू प्रशस्त चाहिँ भित्तामा देखिन्छ। अब यस्तो किसिमले हामीले भण्डारमा ल्याइसकेपछि राम्रोसँग ख्याल नगर्दाखेरि घुन पुत्ता लागेर हाम्रा बिउ तथा अनाजहरू, बिउ हो भने त्यसको उमार शक्तिलाई एकदमै यसले न्यून गराइदिन्छ भने हाम्रो अनाज हो भने खान अयोग्य गराइदिन्छ। दुई किसिमको क्षति हुन्छ। एउटा त के हुन्छ त भन्दा तौलमा यसले क्षति गर्छ, तौलै हाम्रो यसको किन पिठो धेरै हुने भयो, पिठो चाहिँ जान्छ, जसले गर्दा तौल चाहिँ कम हुन्छ भने पछि के हुन्छ त भन्दा यदि चाहिँ गुणमा हो भने पनि खान नमिठो हुने, यसले चाहिँ अलिकति यो घुन लागेको चाहिँ अनाजहरू बिउ अथवा अनाजलाई चाहिँ हामीले खाँदाखेरि त्यसमा चाहिँ के हुन्छ, तितोपनाहरू आउने हुन्छ। अब यहाँहरूलाई म घुनले गरेको क्षति कस्तो हुन्छ, पुत्लाले गरेको क्षति कस्तो हुन्छ भनेर यहाँ म एकदमै यहाँ तपाईँलाई प्र्याक्टिकली देखाउन गइरहेको छु। यहाँहरू देख्न सक्नुहुन्छ, यहाँहरू हेर्नुभयो भने यो घुनले उइबिल घुनले खाएको चाहिँ क्षति हेर्नुहोस् त। यो घुनले खाएको क्षति चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यो चाहिँ यो अलिकति नाथ्रीभन्दा केही माथिको भागबाट प्वाल पारेको हुन्छ, यसरी चाहिँ साइडमा प्वाल पारेर चाहिँ खाएको छ भने त्यो घुनले खाएको हो, यो घुनले खाएको चाहिँ हो भने अलिकति के हुन्छ भने पुत्लाले खाएको चाहिँ के हुन्छ त भन्दाखेरि पुत्लाले खाएको चाहिँ माथिल्लो जुन कोटिलिडन भन्छौँ माथिल्लो भागमा प्वाल पारेको हुन्छ, त्यसले चाहिँ त्यसरी चाहिँ प्वाल पारेर चाहिँ निस्केको छ, त्यहाँबाट यता निस्केको माउ त्यस्तो चाहिँ देखियो भने के हो त भने पुत्ला चाहिँ माथिल्लो भागबाट चाहिँ प्वाल परेको देखिन्छ भने घुनले चाहिँ के हुन्छ भने यस्तै साइडमा चाहिँ प्वाल परेको छ। त्यस्तै सेतो मकैमा नि हेर्नुभयो भने यो के हो त भन्दाखेरि यो चाहिँ घुनले खाएको भने यो चाहिँ के हो, पुत्लाले खाएको। अब हामीले चाहिँ मकैको केसमा हेर्नुहुन्छ भने अब पुत्लाभन्दा घुन बढी चाहिँ हाम्रो बढी यसले क्षति गर्छ भने धानमा जानुभयो भने फेरि के हुन्छ त भन्दा धानमा चाहिँ पुत्ला बढी चाहिँ हाम्रो लागि चाहिँ बढी क्षतिकारक हो। यसको एउटा पोथीले आफ्नो जीवन अवधिमा करिब करिब 300 देखि 400 वटासम्म अन्डा पार्ने गर्छन् र यो अन्डा चाहिँ त्यो अन्डाबाट जो चाहिँ अहिले मैले भने जीवनचक्रको कुरा गरेँ, एउटा मात्रै पेयर, वान पेयर भन्छौँ, एक जोडी मात्रै घुन हामीले चाहिँ हाम्रो भण्डारणमा देखियो भने हामीले चाहिँ सतर्क हुनुपर्छ, किनभने यसले चाहिँ फैलाइहाल्छ, एकदमै छिटो चाहिँ फैलिन्छ। बाहिरबाट त्यति देखिँदैन, भित्रभित्र बसेर खाइरहेको हुन्छ। त्यस्तो अवस्थामा हामीले अब त्यसको निरीक्षण गर्दा भित्रैसम्म त्यसको मकैका दानाहरू अथवा मकैका सिड अथवा अनाजहरूलाई निकालेर बोरामा निकालेर हामीले बेला बेलामा यसको चाहिँ निरीक्षण गर्नुपर्छ। हामीले यदि घुन लागेको अवस्था छ भने हामीले त्यसलाई त्यसका चाहिँ व्यवस्थापनका विधिहरूमा गइहाल्नुपर्ने। यहाँले देख्न सक्नुहुन्छ यो जुन देब्रे साइडमा छ जुन चाहिँ त्यो फिमेल हो, त्यसको चाहिँ स्नाउट चाहिँ जुन सुँड छ त्यो चाहिँ के हुन्छ त भन्दा त्यसलाई हामी रोस्टम पनि भन्छौँ। त्यो अलि लामो हुन्छ अनि मसिनो हुन्छ। अनि त्यसपछि गएर यो लामो हुने देखिन्छ, साइनी अलिकति चम्किलो पनि देखिन्छ भने यतापट्टि देब्रे साइडमा भएको भाले हो, त्यो भालेको घुनको चाहिँ स्नाउट अथवा त्यसलाई रोस्टम चाहिँ के हुन्छ, छोटो हुन्छ, अलि मोटो हुन्छ, अलिक कोर्स अलिकति रफ चाहिँ जस्तो अलिकति खस्रो खस्रो खालको हुन्छ। यसरी भाले र पोथी हामीले चाहिँ मकैमा लाग्ने घुनको भाले र पोथी छुटाउन सक्छौँ। यो आधारले हामीले यो विशेष गरेर यो घुन पाल्न पर्यो अथवा घुनको चाहिँ विभिन्न किसिमको अध्ययन गर्न पर्ने अवस्थामा हामीले भाले र पोथी चाहिँ चिन्न जरुरी छ। म अब यहाँहरूलाई यो घुन पुत्लाबाट कसरी हाम्रो भण्डारणमा व्यवस्थापन गर्न, यो घुन पुत्लाको व्यवस्थापन गर्न सकिन्छ भन्ने बारेमा विस्तृत रूपमा भन्न गइरहेको छु। सुरुमा चाहिँ हामीले घुन पुत्ला आउन नदिनुको लागि विशेष ध्यान दिनुपर्ने हुन्छ। सबभन्दा पहिला त हामीले मकै भाँच्ने बेलामा अथवा अनाजहरू हार्भेस्टिङ गर्ने बेलामै हामीले राम्रोसँग चाहिँ फिल्डमै सुकेको हुनुपर्छ। फिल्डमा सुकेको त्यसलाई हार्भेस्टिङ गरिसकेपछि फेरि खलोमा ल्याइसकेपछि पनि राम्रोसँग सुकाउने, 5-7 घाम सुकाइसकेपछि त्यसको मोइस्चर चिस्यानको मात्रा निकै घटाउनु पर्ने हुन्छ। हामीले चाहिँ भण्डारण गर्दाखेरि 25-28% सम्म चिस्यान हुन्छ भने त्यसलाई हामीले सुकाएर अब त्यसमा चाहिँ 12-13% सम्म मोइस्चर राख्न सक्यौँ भने त्यसले चाहिँ के हुन्छ त भन्दा घुन पुत्ला कम लाग्दछ। बिउ उत्पादन गर्ने चाहिँ जति पनि समूहहरू छन् उहाँहरूसँग यस्तो मेसिन हुन जरुरी छ, जसलाई हामी के भन्छौँ त भन्दा मोइस्चर मिटर भन्छौँ। यस्तो मोइस्चर मिटरबाट चाहिँ हामी नाप्छौँ। जस्तो म यहाँहरूलाई देखाउँछु मोइस्चर मिटरबाट चाहिँ कसरी नापिन्छ भन्ने कुरो। जस्तो यो बिउ छ भने यो बिउलाई यो भर्खरै भाँचेर छोडाएको मकै हो। अब हामीले यसलाई चाहिँ हामी के गर्छौँ त भन्दा सुकाउँदैछौँ, हामी यसलाई सुकाउँदैछौँ। यो यसरी भरिसकेपछि यहाँ विभिन्न किसिमको बालीहरू, यो मकैमा मात्रै होइन, यहाँ थुप्रै खालको चाहिँ बालीहरू, लगभग 16वटा बालीहरूको बारेमा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ त्यसको बिउ चाहिँ अथवा बिउ होस् अथवा दाना होस् त्यसमा चाहिँ चिस्यानको मात्रा चाहिँ नाप्न सक्छौँ। यहाँ चाहिँ मकैलाई चाहिँ यहाँ 5 र 6 मकैमा राखिएको छ र यसै कतिसम्म कस्ने त भन्दा यो पुरै यति कसिसकेपछि हामीले यसलाई चाहिँ अब पावर अन गरिदियौँ भने यसले चाहिँ आफै यसलाई चाहिँ मोइस्चर देखाउँछ। यो भर्खरै भाँचेको मकै छ, भर्खरै भाँचेर ल्याएको छ, हामी सुकाउँदैछौँ, यो देखाउँछ। अब यो मकैलाई चाहिँ हामीले यति धेरै सुकाउनु पर्ने हुन्छ। यहाँले हेर्दै हुनुहुन्छ यसले कति देखाउँछ त भन्दाखेरि यो 26.4 छ, भर्खरै भाँचेर ल्याएको कारणले गर्दा। अब यो मकैलाई हामीले 5-7 घाम 8-9 घाम सुकाइसकेपछि के हुन्छ त भन्दा 12% 13% सम्म हामीले झार्न सक्यौँ भने त्यस्तो मकैलाई चाहिँ बल्ल हामी के भन्छौँ भण्डारण गर्न सक्छौँ। त्यसरी भण्डारण गरिदियो भने के भन्नु घुन पुत्लाहरू नलाग्ने र चाहिँ यसको लामो समयसम्म भण्डारण गर्न सकिने भएको कारणले गर्दाखेरि यो चाहिँ विशेष ध्यान दिनुपर्दछ। भने त्यसपछि हामीले भण्डारण गर्ने जुन भण्डारण गर्ने कोठा छ अथवा भाँडाहरू छन् त्यसको निर्मलीकरण गर्नुपर्छ। त्यसमा चाहिँ पहिले घुनका पुत्लाका अवशेषहरू छन् भने तिनलाई चाहिँ हामीले के गर्नुपर्छ, त्यहाँबाट हटाउनु पर्ने हुन्छ। विभिन्न किसिमको तरिकाबाट हामीले के गर्न सक्छौँ भन्दा त्यसलाई सरसफाइ, एकदमै सरसफाइ गर्ने, हामीले चाहिँ भण्डारण गर्ने कोठालाई चाहिँ लिपपोत गर्ने अथवा तपाईँको विषादीबाट पनि हामीले कोठाहरूमा चाहिँ ती चाहिँ मालाथियन लगायत अरू थुप्रै खालका विषादीहरू पनि प्रयोग गर्न सक्छौँ। त्यसपछि हामीले अब के गर्न सकिन्छ त भन्दाखेरि त्यो गरिसकेपछि भण्डारण गर्ने जुन भाँडाहरूमा चाहिँ हामीले विभिन्न किसिमका वनस्पतिहरू मिसाएर पनि हामीले त्यसको व्यवस्थापन गर्न सक्छौँ। जस्तो म तपाईँहरूलाई यहाँ भन्छु, एक किसिमको एउटा चाहिँ वनस्पति छ जुन चाहिँ हामी बोझो भन्छौँ। म यहाँ देखाउन गइरहेको छु बोझोलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ भन्ने कुरो। यो यस्तो किसिमको बोझो जुन छ यो चाहिँ हाम्रो धाराको साइडहरूमा अथवा तपाईँको अलि पानी जम्ने ठाउँहरूमा हुन्छ। यो बोझोको जराहरूलाई निकाल्ने, जराहरूलाई चाहिँ निकालिसकेपछि यसका जरा हटाइसकेपछि त्यसलाई चाहिँ मसिनो बनाएर यस्तो बनाएर चाहिँ के गर्न सकिन्छ त भन्दाखेरि यो काट्ने, मुलाको चानाका चाहिँ काट्ने, काटिसकेपछि यसलाई राम्रोसँग सुकाउने, सुकाइसकेपछि अनि ग्राइन्डरमा अथवा तपाईँको ओखलीमा राखेर यस्तो किसिमको धुलो बनाउने। यो धुलो बनाइसकेपछि यो चाहिँ कति हाल्ने त भन्दाखेरि 1 केजी अनाज अथवा 1 केजी मकैमा चाहिँ 10 ग्राम यो बोझोको धुलो राख्न सकिन्छ। र 1 क्विन्टल मकै हो भने तपाईँले के गर्न सक्नुहुन्छ त भन्दाखेरि त्यसलाई चाहिँ हामीले 1 क्विन्टल मकैलाई चाहिँ हामीले 10 ग्रामको दरले भने 1 किलो चाहिँ बोझो राखेर राम्रोसँग मिक्सअप गरेर राम्रोसँग मिक्सअप गरेर के गर्न सकिन्छ त भन्दाखेरि त्यसलाई टाइट गर्ने भाँडामा राख्थ्यो भने यसो हाम्रो अध्ययनले के देखाएको छ भने यसले चाहिँ 6-7 महिनासम्म घुनपुत्ला नलागेको पाइएको छ। यो चाहिँ के हो त भन्दा जैविक पनि भयो। त्यस्तै गरी निम पनि प्रयोग गर्न सकिन्छ, निमको दाना पनि प्रयोग गर्न सकिन्छ, निमको पात पनि प्रयोग गर्न सकिन्छ। निम पत्तामा चाहिँ दानाको चाहिँ दाना प्रयोग गर्नुभयो भने पनि त्यस्तै दानाहरूलाई झरेका दानाहरूलाई कलेक्सन गर्ने, त्यसपछि त्यसका बोक्राहरूलाई चाहिँ हातले चाहिँ मिचेर हटाइसकेपछि दिउल हुन्छ, त्यो दिउललाई राम्रोसँग चाहिँ ग्राइन्डरमा राखेर मसिनो बनाइसकेपछि 10 ग्राम प्रति केजीका दरले 1 केजी मकैमा चाहिँ अथवा 1 केजी अनाजमा 10 ग्रामका दरले तपाईँ राख्न सक्नुहुन्छ। त्यसले पनि त्यही किसिमको चाहिँ जसरी बोजोले काम गर्छ त्यो पनि त्यस्तै गर्न सकिन्छ। बक्यानो पनि युज गर्न सकिन्छ, अरू थुप्रै अन्य जडीबुटीहरू पनि प्रयोग गर्न सकिन्छ। र हाम्रो एउटा अध्ययन अनुसार के छ भने यो टिमुर जुन हामीले अचार खाने टिमुर छ त्यो टिमुर पनि प्रयोग गर्न सकिन्छ। टिमुरलाई चाहिँ तपाईँको 1 क्विन्टल चाहिँ अनाजमा चाहिँ अथवा बिउमा तपाईँको 1 पाउ 250। त्यस्तै गरी थुप्रै खालका चाहिँ हामी यो मेटल बिनहरू भाँडाकुँडाहरू पनि युज गर्न सक्छौँ। जस्तो यो मेटल बिनहरू युज गर्न सकिन्छ। यो चाहिँ एकदम टाइट खालको मेटल बिनहरू यस्तो मेटल बिनहरू हुन्छन् जसलाई चाहिँ हामी यहाँ चाहिँ यस्तो भित्र चाहिँ हामीले चाहिँ भण्डारण गऱ्यौँ भने के हुन्छ अनि त्यसमा चाहिँ अरू त्यस्तै खालका अघि भनेका वनस्पतिहरू पनि प्रयोग गर्न सकिन्छ। त्यस्तै गरी अब यसरी प्रयोग गर्दा यसमा मुसा पनि नलाग्ने र राम्रोसँग अनाज सुकेको छ भने यसमा चाहिँ घुनपुत्ला पनि नलाग्ने हुन्छ। यसरी हामीले मेटल बिनहरू अथवा प्लास्टिकका भाँडाहरू पनि प्रयोग गर्न सक्छौँ। त्यसरी पनि हामीले यसको भण्डारणमा व्यवस्थापन गर्न सकिन्छ। जसरी हामीले मेटल बिनका कुराहरू गऱ्यौँ, अब मेटल बिन भन्दा पनि अझ सजिला उपायहरू पनि अहिले आएका छन्। यहाँ चाहिँ विभिन्न किसिमका बजारमा चाहिँ यो ब्यागहरू चाहिँ आएका छन्, प्लास्टिकका ब्यागहरू आएका छन्, जसलाई हामी हर्मेटिक ब्याग भन्छौँ। जस्तो यहाँहरूलाई मैले देखाउने एउटा ब्यागको बारेमा देखाउन गइरहेको छु। यो PICS pics bag भन्छ होइन। यो चाहिँ Purdue improve crop storage bag भन्छ, PICS भनेर यसको सर्ट फर्ममा छ यो ब्याग छ। त्यस्तै गरी super grain bag भन्ने छ, अरू सेप ब्याग छ, थुप्रै खालका बजारमा ब्यागहरू आएका छन्। यसमा के हुन्छ त भन्दाखेरि यो दुई किसिमको प्लास्टिक चाहिँ भित्रपट्टि दुईटा हुन्छ, दुईटा चाहिँ के हुन्छ लेयर हुन्छ, दुईटा चाहिँ यसरी प्लास्टिक राखिएको हुन्छ, बाहिरपट्टि कभर हुन्छ। अब हामीले के अर्थ ध्यान दिनुपर्ने हुन्छ भने यसमा कहीँ प्वाल परेको छ कि छैन भनेर पहिला चेक चाहिँ गर्न पर्यो। यसमा चाहिँ हावा जस्तो यसरी राखेर तपाईँले यसरी हावा यहाँ भरेर यो गर्नुभयो भने यस्तो किसिमको छ नि, यहाँ भने चाहिँ हावा कति पनि लिक छैन भनेपछि यो ब्याग चाहिँ ठिक छ। भनेपछि यो ब्यागमा अब के हुन्छ भने हामीले राम्रोसँग अनाज सुकेको, मैले अहिले खलाको कुरा गरेँ, खलामा राम्रोसँग सुकिसकेको करिब करिब 12-13% सम्म मोइस्चर चाहिँ हामीले बनाइसकेपछि त्यस्तो बिउ अथवा त्यस्तो खालको अनाजहरूलाई हामीले के गर्न सक्छौँ भन्दा यो ब्यागमा अलिक सेलाएर यसमा चाहिँ राख्ने। हामीले अब यसरी पहिलो प्लास्टिक चाहिँ हामीले राम्रोसँग यो पुरै चाहिँ हावा चाहिँ पुरै निकालेर पहिलो प्लास्टिकलाई हामीले बाँध्दैछौँ। पहिलो प्लास्टिकलाई बाँध्छौँ। यसको बाँध्ने उल्टो परेको चाहिँ धार ऊ भएको पनि पाइन्छ, त्यो पनि आउँछ। यसलाई चाहिँ हामीले अब त्यसलाई हावा नछिर्ने गरी यसलाई बाँधिदिनु पर्ने हुन्छ। त्यसपछि यसलाई बाँधिदिनुहोस्। अब यसलाई चाहिँ हामीले यसरी दोबारेर हामीले के गर्छौँ त यसलाई बाँधिदिन्छौँ। यसलाई पहिलोचोटि यहाँ बाँधिदिने, अनि फेरि दोस्रोचोटि अर्को पनि हाम्रो लेयर छ, अर्को प्लास्टिक पनि छ, अर्को प्लास्टिकलाई पनि बाँधिदिन सकिन्छ। यो प्लास्टिकलाई पनि बाँधिसकेपछि फेरि बाहिरबाट अनि आउटर कभर हुन्छ, बाहिरको कभरलाई बाँधिसकेपछि यो टाइट भयो, यसरी टाइट भयो। यसरी हामीले अनाज यो मकै मात्रै होइन, यदि हाम्रो किसानलाई, म साना किसानहरूलाई के भन्न चाहन्छु भने हामीले घरमा अरू सबै थुप्रै खालका अनाजहरूलाई पनि हामीले राख्न सक्छौँ। साना साना पोका बनाएर जस्तो मकै भयो, अथवा भटमास भए, बोडीहरू भए, दालहरू भए, थुप्रैलाई पनि पोका पोका बनाएर पनि हामीले यो प्लास्टिकमा अब फेरि दोस्रो पनि त्यसरी नै हामीले बाँध्छौँ। दोस्रोलाई पनि त्यसरी बाँधिसकेपछि अनि बाहिरबाट पनि हामीले बाँध्छौँ। तिनचोटि चाहिँ बाँधेपछि अनि राम्रोसँग यो एउटा कुरो के थालिनु पर्यो भने यो कोप्पिनु हुँदैन, प्वाल पऱ्यो भने यसले काम गर्दैन। यसको प्रिन्सिपल अब कसरी काम गर्छ भन्ने कुरामा मैले भन्न गइरहेको छु। यो के हो त भन्दाखेरि यो विशेष किसिमको ब्याग हो। यसमा चाहिँ के गरिएको छ भने यसले कम्पनीले नै यसलाई के गरेको छ भन्दा दुईटा त्यो लेयरलाई चाहिँ ग्याल्भनाइज गरेर यिनीहरूले चाहिँ बिचमा नै यसको केमिकल चाहिँ राखेको छ। तर हाम्रो अनाजमा, हाम्रो बिउमा यसमा त्यो टचमा आउँदैन। र अब यहाँ के हुन्छ त भन्दाखेरि अक्सिजनको कमी हुन्छ, कार्बन डाइअक्साइड रिलिज हुन्छ। किन यदि घुन छन् भने घुनले श्वास प्रश्वास गर्दा पनि कार्बन डाइअक्साइड निकाल्छ। अनि हाम्रो अनाजमा पनि केही न केही केही मात्रामा चाहिँ त्यो रेस्पिरेसन गर्ने भएको कारणले गर्दा त्यहाँ कार्बन डाइअक्साइडको मात्रा बढ्ने र अक्सिजनको मात्रा घट्ने भएको कारणले गर्दा के हुन्छ भने हाम्रो बिउ हो भने 2-3% मात्रै अक्सिजन भए पनि हाम्रो उमार शक्तिलाई केही असर गर्दैन। तर किरा बाँच्नको लागि कमसेकम 11-12% सम्म के हुन्छ त्यहाँ चाहिँ अक्सिजन चाहिन्छ।
यो कारणले गर्दाखेरि अक्सिजनको मात्रा कम भएको कारणले यदि घुन छन् भने पनि घुन मर्छन्, छैनन् भने पनि त्यहाँ घुन आउन सक्दैन, बाहिरबाट घुन आउन सक्दैन। र यसलाई राम्रोसँग गर्यो भने यसमा मुसा पनि लाग्दैन, किन भन्दा मुसाले पनि यसलाई चाहिँ यसले असर गर्दैन। र यसलाई चाहिँ हामीले राम्रोसँग चाहिँ भण्डारण यसरी गरियो भने अहिले हाम्रो अध्ययनले के देखाएको छ भने हामीले पाल्पा, गुल्मी र स्याङ्जामा हामीले 3 वर्षसम्म अध्ययन गर्यौँ। त्यो अध्ययनको नतिजा अनुसार के छ भने 6 देखि 8 महिनासम्म घुनपुतला कति पनि नलागेको हामीले पायौँ, मुसाले पनि नखाएको पायौँ। त्यही कारण यस्ता खालका ब्यागहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। यस्ता खालका ब्यागहरू ह्यान्डलिङ गर्न पनि सजिलो, लिएर हिँड्न पनि सजिलो र राम्रोसँग तपाईँले ह्यान्डलिङ गर्नु भएको छ भने यसलाई पुनः पटक पटक पनि प्रयोग गर्न सक्नुहुन्छ, 4-5 चोटिसम्म पनि प्रयोग गर्न सक्नुहुन्छ। तर के ख्याल गर्नु पर्यो भने प्वाल पर्नु हुँदैन, यसमा चेप्टिनु हुँदैन। यति कुरा मैले ख्याल गरेँ भने यसरी अब यो भएपछि हामीले यसलाई भण्डारण गरेर राख्न सकिन्छ। अब धेरै बिउ उत्पादन गर्ने समूह सहकारी हुनुहुन्छ भने त्यस्तोलाई चाहिँ हामीले के गर्नुपर्छ भन्दा यसरी बोरा बोरामा चाङ बनाएर पनि हामीले बिउ राख्नुपर्ने हुन्छ। बिउ भण्डारण गर्ने कोठाहरू एकदमै अहिले पनि मैले भनिसकेको छु, सफा हुनुपर्छ भन्ने कुरा भने यस्तो किसिमको र्याकहरू बनाएर हामीले बिउ राख्नुपर्ने हुन्छ। त्यसपछि चाङ चाङ बनाएर राख्ने र यसमा अब घुनपुत्लाहरू नलाग्नको लागि चाहिँ हामीले के गर्छौँ, सेल्पस भन्ने चक्की प्रयोग गर्न सक्छौँ। सेल्पस चक्की अहिले चाहिँ चक्कीमा चाहिँ त्यो बन्द भएको छ तर पनि धुलोमा आउँछ। त्यसलाई रिकमेन्डेड डोज अनुसार हामीले चाहिँ सेल्पस चक्की बीच बीचमा राखिदियो। राखिसकेपछि यसरी र्याप गरेर यो प्लास्टिक एकदमै एयर टाइट गरेर हामीले राखिदियौँ भने त्यहाँ घुनपुत्लाहरू लाग्न सक्दैनन्। यदि लागेको छन् भने नि मर्दछ। सेल्पस प्रयोग गरिसकेपछि त्यो कोठामा पस्ने बेलामा अलिकति सुरक्षित मापदण्डहरू अपनाउनको लागि हार्दिक अनुरोध गर्दै फेरि यस्तै यस्तै प्रविधिमा जोडिने बाचाका साथ यहाँहरूबाट बिदा हुन्छु। नमस्कार।